तपाईँको छोरा आमा,
अनि उहाँको छोरीले चाहिँ टाइम टाइममा लगेर हस्पिटल लाने, कहिलेकाहीँ चाहिँ चाडपर्वमा चाहिँ छोरीले लगेर चाडपर्व मनाउनुहुन्छ।
म छु, म पनि छोरा हो नि।
ग्यामा छु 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 दस
तपाईँ नरुनु नरुनु,
नरुनु
धादिस
हामी कुरा गर्छौँ छोरासँग। कहाँ हुनुहुन्छ र
दुई पोखरी त्यस्तो छोरालाई त
है,
उहाँ पनि
समाज राखेर छोरा आउँदैन,
के यस्तो गर्दो रहेछ के त्यसले छोरा चाहिँले के भन्छ पहिला बुढी चाहिँलाई पिट्ने, बुढी चाहिँले भागेपछि अनि आमा चाहिँलाई पिट्ने के रक्सी खाने।
त्यस्तो अपराधी रहेछ होइन।
यो एकदमै अपराधी के रक्सी चाँडो
यस्तोलाई त कानुनको कटघरामा लानुपर्छ नि, होइन?
लानु।
यस्तो त तपाईँहरू संस्था
भाग्नु पर्ने रे छोराको मुखदेखि के भाग्नु पर्ने
यस्ता छोराहरू त केलाई जन्मिने त, सम्पत्तिको लागि हो कि क्या हो?
यस्तो मैले पनि बाहिरबाट थाहा छ।
भित्रै कुरा त हामीलाई पनि खासै थाहा छैन।
थाहा छैन।
उहाँले भन्नुभएको र उहाँको छोरीले चाहिँ जस्तै कुनै पनि चाडपर्व हुँदा चाहिँ उहाँको छोरीले लगेर चाडपर्व मनाएर ल्याउनुहुन्छ हामीलाई, किनभने हामीले यहाँबाट बाहिर जान चाहिँ पर्मिसन दिनुपर्छ। अनि उहाँको छोरी चाहिँ टाइम टाइममा छोरा मनपर्छ जाने भने नजाने हुन्छ, मनै मरिसक्यो भन्छ।
नरुनु आमा नरुनु,
ग्या मा जिपु दया दनी दक्व ठाना टेन्सन कहाँ
क्या म भन्नु त नरुनु रहेछ,
ग्यामा भने नतर्सिनु, नडराउनु।
नडराउनु भन्नु के
ग्या मा
क्या म भन्नु त कानमा एकछिन तपाईँले त्यो नेपाली राम्रो सिक्नुहुन्छ
आउँछ त मलाई न्यावर भाषा। मेरो मम्मी न्यावर हो त नि, मेरो मम्मी नगरकोटी हो नि।
ए
ग्या मा
भन्नु त।
ग्यामा
के भन्नु त, तपाईँलाई के समस्या पर्यो
आमा भन्नुहोस् त।
आमा लड्नु होला, तपाईँ बरु उहाँ बस्नु, कुर्सी ल्याएर बस्नु त।
आमाले नेपाली न्यावर भाषा मात्र आउँछ आमालाई हो?
लड्दिनँ, ठिकै छ।
उहाँलाई अलिकति एन्जाइटी छ क्या,
छोराहरू आएको बेला रमाइलो
एन्जाइटी खै त हात दिनुहोस् त, खै पर्खनु है
एकदमै छोराले पिटे पिटे गर्ने, एक दिन त झन्डै झुन्ड्याउन लागेको छोराले, अनि छोरी चाहिँले बचाएर अनि ल्याएर राख्न ल्याएको, छोराले केही भयो कि पिटिहाल्यो क्या, एकदम दुःख पाएर।
भन्नु।
अनि उहाँलाई मान्छे हुल देखे पनि डराउने क्या, ठुलो स्वर कोही चिच्यायो भने उहाँलाई एन्जाइटी हुने क्या।
मान्छेको हुल देखेपछि मुटुको भाइब्रेसन बढेर आउँछ हो आमा, डर लाग्ने, आत्तिने, कहाँ जाउँ के गरौँ बिर्सिने हुन्छ हो। एन्जाइटीको दबाई खुवाइराख्नु भएको छ, निन्द्रा ट्याममा लाग्छ, आउँदैन।
छ मलाई निन्द्रा त लाग्छ।
छे गन आमा भक्तपुर थिमी खोला कति वर्ष हुनुभयो?
दुई पोखरी 65 ख 65 जस्तो गुली दुई कुरा 69 69।
69। 69।
केही भन्नु छ आमा गुरुसँग?
छु ढामासु वाला माइदा गुरु वर्षले ढावा छु दस ढा दिसा गुरु सित छु चित्त बुझे मजो छु मने ढामासो खाँदा ढा दिसा
केही मनको कुरा भन्नु छ?
भन्नु भन्नु, केही मनमा छ त्यस्तो छ भने, केही भइदियो होला जस्तो लाग्छ भने
भन्नु त।
आशा ज्यू आशा ज्यू छु छु ढामासो।
त्यो दोहोऱ्याइराख्नु भएको आमा।
उहाँलाई मान्छे हुल देख्यो भने कोही ठुलो स्वरले चिच्यायो भने अलि एन्जाइटी हुन्छ कि उहाँलाई।
नगरकोटी हो मेरो मम्मी पनि, भक्तपुरमा हो हाम्रो पनि सानी आमाहरू छ।
कहाँ?
मेरो सानो मम्मीहरूले बुझ्दैन हामीले भनेको कुराहरू, उहाँहरू त झन् प्योर न्यावर रहेछ, त्यहाँको कुरै नबुझ्ने, हाम्रो कुरै नबुझ्ने।
भाषा फरक छ।
सानो बुवा जिन्दो हुन्जेलसम्म त हामी जान्थ्यौँ, हामी यसरी बोल्थ्यौँ, तर सानो बुवाले नबुझ्ने। ए साइकल लिएर पुरै त्यो के के बेचेर हिँड्नुहुन्थ्यो है। अहिले यहाँ दुवाकोट कृष्ण मन्दिर हाम्रो त्यहाँ चाहिँ सानी आमाहरू चाहिँ त्यहीँको पहिल्यैदेखिको उहाँहरूको जग्गा जमिनहरू त्यहीँ छ।
दुवाकोट ए कृष्ण
मेरो हजुरबुवाहरू पनि, मामा लाग्ने हजुरबुवाहरू पनि न्यावर हो, मामाहरू पनि न्यावर हो। हाम्रो लगभग त्यहाँ न्यावर बस्ती लगभग 60-70 घर छ मेरो मावलीको, सबै न्यावर हो, नगरकोटीहरू।
उहाँलाई रेस्ट गर्नु पऱ्यो अब।
मा दुरीमा ल्याउला बाटो उहाँलाई भित्र एकछिन रेस्ट
आमा लु नआत्तिनु है, एकछिन रेस्ट गरौँ त। बिचरा रुनुभयो है, के सम्झेर मनमा के सम्झेर रुनुभयो कि
होइन, उहाँलाई मान्छे धेरै भयो भने कोही चिच्यायो भने उहाँलाई एकदम डर हुन्छ।
नेपाली ब्रो कामै लाग्दैन, मेरो ज्वाइँ खतम छ भन्नुभएको थियो नि, आज सँगै हुनुहुन्छ, के भयो? उहाँले घुस दिनुभयो कि तपाईँलाई आज फेरि?
होइन। आफ्नो मान्छेलाई जे भन्नु नि पाइन्छ, तर हदैसम्म भन्न पाइँदैन। उहाँलाई अरूले कसरी बुझ्छन् त्यो आफ्नो ठाउँमा छ, तर म चाहिँ के बुझ्छु भने उहाँ ब्रेक नभएको गाडी हो, गुर्र गुर्र दौडिने, जे पाए त्यही बोलिदिने, जे पाए त्यही भन्दिनँ। अब उहाँ सुध्रिने अहिले पछिल्लो समयमा सुध्रिसकेको छ, उहाँ सुध्रिनु ठुलो कुरा हो। अहिले बहिनीले उहाँलाई बेसार र तेल लगाएर च्यापो बनाएर च्यापिसक्नु भएको छ। अहिले पक्कै नै मेरो ज्वाइँ साहब अब तपाईँ पहिलाको जस्तो हुनुहुन्न, अराजकता अहिले छैन पहिलाभन्दा, अहिले धेरै कम हो, समाजमा राम्रो हुँदै गएको छ।
हस् हस् हस्, धन्यवाद।
भनेको मतलब चाहिँ मैले भनेको मतलब उल्टो हो त्यो क्या। उहाँ चाहिँ दुखी भएर बिहानै ढकढकाउन आउनुभएको थियो, टिकटक गयो भन्नुभएको थियो। अर्को टिकटक एक घन्टामा 2000ले भिडियो 2000ले चाहिँ फेरि सुरुवात गरिसक्नु भएको छ। बेलुकासम्म लाखौँले फलोस गर्छन्। पुरानो भयो त्यो आइडी पनि अलिकति ब्रेक नलागा गाडी जस्तो भयो होइन।
तपाईँलाई नेपाली तपाईँको आइडी होइन खत्तम भइसकेपछि नेपाली ब्रो बुरुक बुरुक उफ्रिँदै आएको अरे नि त अहिले होइन, त्यही भन्नुभयो हो कि होइन नेपाली ब्रो?
यस्तो हो, अब पत्रकार पनि दुश्मन छ भने यहाँ थाहा हुन्छ कि। अब कहाँ अब घाम पानी बिहान न त्यो अब तपाईँलाई थाहा होला।
तपाईँहरू त दुइटै डक्टर पनि हो क्या र?
तपाईँको हार्ट चेक गर्न पर्ला जस्तो लागिरहेको छ।
होइन, नेपाली ब्रोले हाल्नुभएको थियो, उहाँले त झन् सेम के अरे डक्टरको ड्रेस लगाएको फोटो पनि हाल्नुभएको थियो।
सुटिङ गरे नि होइन, मैले नि सुटिङ गरेँ, उहाँले नि सुटिङ गरे, मान्छेहरूले बुझ्दो रहेछ।
हो, सकमरीमा हामी मोडल पनि हो नि त
सुटिङ पो गर्ने भएको थियो।
सुटिङ हो त हाम्रो, त्यही सुटिङको भिडियो लगाएर काटेर हालिदिएर छ। ठिकै छ, बधाई छ।
उहाँहरूलाई।
हाम्रा दुश्मनहरू हेरेको हेरे मकैबारी दर्याम दर्याम भने जस्तै प्रकाश भुजेललाई जति सिद्धाउन खोजे पनि हजारचोटि लड्छ, लाखौँचोटि उठ्छ। यो कुरा चाहिँ लेखेर राख्नु होला गिरिज बुकमा।
नेपाली ब्रो चाहिँ कस्तो लाग्छ अहिले?
अहिले एउटा कुरा याद गर्नुहोस्, अहिले 72 मिलियन लाइक गरेको चाहिँ तपाईँको चाहिँ टिकटक कुनै व्यक्तिको गएको भए यतिखेर कोमामा पुगिसक्थ्यो, त्यो बिहोस भएर अनुहार देखाउन नहुने भयो।
त्यो
यहाँ हेर्नुहोस् प्रकाश भुजेल हिजो अर्को बेलुकै बनाइदिएको, अहिले त 2000ले फेरि सुरुवात हानिसकेको छ।
फ्रेस हानिसक्यो।
बेलुकासम्म 10,000 हुन्छ, पर्सि हेर्नुहोस् 1 लाख हुन्छ, 2 लाख, 3 लाख, 4 लाख, 5 लाख, यस्तो त कति हो कति हो अनगिन्ती।
त्यो त यस्तो
ब्यान्ड चाहिँ कसरी भयो?
हजुर, अब ब्यान्डमा यस्तो भयो, अब दुश्मन लाग्यो,
ब्यान्ड चाहिँ कसरी भयो?
के त्यतिखेर बुरुक बुरुक उफ्रिँदै हुनुहुन्थ्यो नि तपाईँ त?
अब दुश्मन लाग्यो। अब एक दुईजना पत्रकारहरू पनि हाम्रो दुःखमा हाँस्ने छन् होइन, मसला बनाउने
कुरा हामीसँग खोज्ने उता लगेर लाउने
होइन, हाँस्ने भनेको उहाँ छेउमा हुनुहुन्छ एकजना हाम्रो सर हुनुहुन्छ, कपाल काटेर आउनु भएको छ चिटिक्क परेर है आज
होइन।
तर होइन, आइडी उड्यो नि, फेसबुक आइडी आएको
फेसबुक आइडी आयो, thank you so much, wow.
तपाईँले भनिरहेको होइन बिहान।
हो,
हो। ल बधाई छ, बधाई छ
उहाँहरूले चाहिँ।
मेरो फेसबुक आइडी चाहिँ अब आउने क्रम जारी छ।
नेपाली ब्रो। तपाईँले प्राय अस्ति नै पनि मेरो अन्तर्वार्तामा प्रकाश गुरु खालि प्याट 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 बोल्छ भन्ने भन्नुभएको थियो होइन?
हो त त्यस्तो
अब यस्तो उहाँ चाहिँ अब कोमामा जानु भन्दाले बोलेर नै देशको लागि चाहिँ चिनाएको मान्छेले बोल्नुहुन्छ भन्ने कुरा चाहिँ मलाई लाग्छ।
आज दुईजना सँगै हुनुहुन्छ
के के हो यो?
हो।
तपाईँ चाहिँ फेरि मेरो विषयमा जे पाए त्यही भन्दै नहिँड्नु नि, फेरि
छैन हो छैन, के भन्नु, आफ्नो मान्छेले दुःख पर्दा त अब उहाँको कुरा पत्याउनु अनि फेरि अहिले पानी बाह्र बाह्र हुन्छ।
म तपाईँलाई प्रमाण दिन सक्छु है, मसँग भिडियो प्रुफ छ,
अस्ति बल्ल बल्ल मिलेको छ केस अहिले तपाईँको मेरो जे नि भन्छ पत्रकारले
मसँग भिडियो प्रुफ छ नि।
थाहा छ।
तँलाई थाहा छैन। अहिले यहाँ कुरा खोल्छ लाठा तपाईँलाई र मलाई बिहारलाई एउटा फ्यान्टा खुवाइदिनु पर्छ, सक्यो, त्यतिमै गयो।
ए तपाईँ भनेपछि फेन्टाको भरमा हामीलाई किन्न खोजेको? तपाईँको अनुहार गएर ऐनामा हेर्नुहोस् त एकचोटि।
हामी त
तपाईँहरूलाई त्यो चिसो पानी पनि दिने, चिसो पानी दिने अनुहार पनि छैन तपाईँहरूको त।
तपाईँ त किर्ना हो नि होइन, उहाँको छेउमा जहिले नि जम्मा अगाएर
आज पानी परिरहेको छ, सिस्मा लाउनु पर्ला जस्तो। अब यस्तो पत्रकार सरलाई हाम्रो अलरेडी सम्मान छ होइन, तपाईँहरूले गर्दा नै हामी भएको, नत्र कसले चिन्थ्यो र?
सिस्नो पानी लाउने भन्ने होइन।
नेपालीबाट एउटा कुनै देशमा गएर काम गर्थ्यो, हाम्रो जेठा साहब गाउँमा त घाँस काट्नुहुन्थ्यो ए होइन,
नाटक कुरा नगर्नुहोस् है, मलाई चाहिँ किन जोडिरहेको
के गर्नुहुन्थ्यो अरे? एकचोटि रि गरेर प्ले गर्नु त फेरि त्यो।
घाँस काट्नुहुन्थ्यो कि के समथिङ, जे होस् होइन, जे होस् हामीलाई
तपाईँ अलि?
होइन होइन, तपाईँले त्यसरी आदरणीय हाम्रो प्रकाश गुरुलाई त्यसरी तपाईँले पेलेर बोल्न मिल्छ?
होइन। त्यो तपाईँ यार फेरि कहाँ के गर्नुहुन्छ खै पेले अरे होइन, हामी त इन्टरनेटले गर्दा नै चिनिएको हो, नत्र हामी कुनै एउटा दुलोमा हुन्थ्यो भन्ने आँट्यो हो, कुनामा के के हो।
तपाईँले के भने प्रकाश गुरुले कहिले घाँस काट्नु भएर घाँस काट्ने कुरा गर्नुहुन्छ खालि घाँस काट्ने कुरा गर्नु।
किन नि हाम्रो सामाजिक सञ्जाल छैन र?
अब टिकटक र यो मोबाइल आएर कहाँबाट हुनु पऱ्यो त्यो नि आएर भए हुन्थ्यो।
होइन, टिकटक र मोबाइलले अब तपाईँको अहिले यहाँ हालौँ त सर र यहाँ लाखौँ लाखौँले चाहिँ हेर्छन्।
तर पत्रकार सरहरूले होइन अब धेरै हाँसेको छन्, हाँस्नु पर्दैन। मेरो चाहिँ अब 8.4 84 लाइक भएको मिलियन भएको छ, म आज दिन पनि सक्छु जेठालाई। न होइन मोबाइल दिने होइन, यसलाई म उता फरवर्ड गरिदिन्छु।
ल दिनुहोस् न त, अहिले दिनुहोस् त, मुखले मात्रै बोलेर त नहोला।
तपाईँले अब उहाँको आज लगभग दिनभरिमा मिलियन गऱ्यो भने चाहिँ
होइन नेपाली ब्रो गफाडी नहुनुहोस् न, तपाईँ क्यामेराको अगाडि यत्रो मिडियाले खिचिरहेको छ, ल दिनुहोस् न त, प्याट प्याट बोलेर मात्रै हुन्छ?
होइन यार, यो मेरो आइडीमा लगभग तपाईँको 60% भन्दा बढी उहाँको भिडियो छ भनेपछि उहाँलाई दिनलाई मलाई ठुलो कुरै भएन, मेरो भिडियो छैन, उहाँको मात्रै चल्ने। तपाईँलाई कस्तो लाग्यो? तपाईँको भिडियोले गर्दा चल्यो यो।
मलाई चाहिँदैन, नमस्कार, म तपाईँको दुःख लिन्छु।
तपाईँले अघि घाँस काट्ने के को अर्थमा भन्नुभयो गुरुलाई?
हामी चाहिँ गरिबको छोराहरू होइन, एउटा अब हुने खानेको छोराहरू होइन, हामी चाहिँ गरिबको उसमा कोखमा बास लिएको, तर जनताले र भगवान्ले र साथ दिएर यो स्थानमा आज अब तपाईँ यो कुरो नपत्याउनु भएको।
तपाईँ के घाँस काट्ने हो गुरु? अघि भन्नुभएको छ उहाँले तपाईँले घाँस काट्नुहुन्थ्यो भन्नुभयो, त्यसरी नभन्नुहोस् न।
अब यसो आज हामी आश्रममा छौँ होइन, यो
आश्रमको कुरा गरौँ।
हो आश्रमको कुरा गरौँ ल।
आश्रममा कुरा गरौँ, यो तपाईँले यो कुरा गरेर नमोड्नुहोस्। यहाँ आश्रममा वृद्ध हेर्नु आमा बुवाहरू, हाम्रो पनि बुवा आमाहरू हुनुहुन्छ, उहाँलाई
किन आउनुभएको तपाईँ यहाँ भन्नु त?
अब यहाँ सरकारले हेरिन्छ, व्यक्तिले गर्नुभएको छ, अब उहाँलाई चाहिँ हामी चाहिँ अब एउटा सम्मान गर्न आएको किन आयो भन्ने हो त।
तर तपाईँ त जहाँ जानुभयो त्यही केही न केही फेरि एउटा काम बिगार्नुहुन्छ भन्ने बजारमा आरोप छ नि।
हुन्छ त, अब यस्तो हुन्छ, काम बिहारी त्यस्तो छैन, स्वार्थले काम गरिँदैन, निस्वार्थ भावना छ। पानीको पानी दुधको दुध हो। अब केही अराजकहरूले अपराधीहरूले त्यो मसला बनाउँछन्, त्यसमा हामी ह्याप्पी हो
हिजो आज मिडियाबाट अलिकति कम हुनुभयो, हराउनु भयो कि के हो?
होइन। जेठान साहबले के भन्नु भने अब तपाईँ अब उहाँले चाहिँ अब यो बकवास बढी मलाई भयो, भोलि वीरमसान कि के के भने नि त त्यसरी त्यो भने चाहिँ मलाई डर लाग्यो, भगवान्देखि मलाई डर लाग्छ।
उहाँ सुध्रिन पर्छ मैले भने हो।
ए भनेपछि आफ्नै
उहाँको ग्रहदशा फाल्दैछु म केही दिन पछाडि। अब
त्यो आउँदैछ त्यसमा अब तपाईँ
उहाँको ठुलो कालचक्र खड्को छ उहाँलाई, बोले मुखमा अहिले शनि बसिया छ उहाँको।
भएको के हो खास उहाँलाई चाहिँ? राशि पुऱ्याउनु पर्ने बेला भयो कि?
होइन
अहिले राम्रो भने पनि उहाँलाई चाहिँ गाली गाली मात्र गर्ने मान्छे निक्ले क्या।
हो,
अब मैले उहाँलाई पनि मेरो पनि गर दुइटै गाली
अब सुन्नु न, अमेरिकासँग गेम खेलेको मैले हो, त्यो अर्को कसैले खेलेको अमेरिका मैले खेलेँ हो, तर मान्छेले बुझ्दैन।
अमेरिकन
म त अचम्म लाग्छ, सरार किन सरार छ, के त्यो भाइरल हुन हो कि? त्यही भएर म के भन्न चाहन्छु भने एकचोटि हाम्रो ग्रह दशा हनमन वीरमसान होइन, अब हँसे मोहनी दन्ती मोहनी के के छ त त्यहाँ, के के हो मिलेन क्या के त्यो सबै
एकचोटि अध्यक्ष बनाउने भनेर त्यतिखेर पनि लफडा गर्नुभएको थियो उहाँले।
त्यो त होइन, त्यो हो, त्यो भइसक्यो, अध्यक्ष भयो। तर मेरो चाहिँ अब त्यो मलाई चाहिँ झागिरी सम्बन्धीको थाहा नभएर जेठाले सदस्य चाहिँ हानिदिनु भएको छ, सदस्य
सदस्य हुनुहुन्छ। ल हुन्छ, हाम्रो काम सकौँ त पहिला है।
ल यहाँको सकौँ ल ल
त विभिन्न देश विभिन्न ठाउँबाट हेर्नुहुने सम्पूर्ण आमा बुबाहरूलाई यस भक्तपुर सानो गाउँ ठिमी होइन त भक्तपुर ओम वृद्ध आश्रमबाट यतिखेर म प्रत्यक्ष रूपमा विभिन्न मिडियाकर्मी साथीहरूको साथमा र यहाँ आमाले हामीलाई स्वागत गर्दै हुनुहुन्छ। फेरि यो समाउने साथ चाहिँ प्रकाश भुजेल कहिलेबाट पत्रकार भयो भनेर पनि फेरि विभिन्न प्रश्नहरू आउन सक्छ। कहिले डाक्टर बनाइदिएको छ, कहिले पत्रकार बनाइदिएको छ होइन। र अब म पाइलट मात्र बाँध्न बाँकी छ, छेउमा मेरो ज्वाइँ साहब पनि हुनुहुन्छ, बहिनीको पोइ।
ठिक छ।
अनि उहाँ चाहिँ आज बिहानै घरमा आउनुभएछ। मेरो टिकटक आइडी चाहिँ हिजो बेलुका उडेको, खुसीले आउनुभएछ, फेरि रमाउँदै रमाउँदै वा वा भन्दै आउनुभएछ।
हस् होइन कहाँ त्यस्तो हुन्छ।
मलाई मेरो आफन्त त यस्तो हुनुहुन्छ अनि भनेको मतलब पीडा छ। सर्वप्रथम यहाँ संस्थापक अध्यक्षज्यूहरूलाई सम्झिन चाहेँ र यहाँ अहिले जतिजना हुनुहुन्छ यहाँ वृद्ध आश्रममा आमा बुबाहरू, यहाँका संस्थापक जो अध्यक्ष, सदस्य, सचिव, कोषाध्यक्ष, उहाँहरूबाट चाहिँ केही दिन अगाडि नै हामीलाई यो ठाउँमा आइदिन पर्यो, यहाँनिर तपाईँहरूले केही आवाजहरूलाई बुलन्द गर्न पर्यो र अलिक पिछडिएरै बसेको रहेछ यो ठाउँलाई चाहिँ। पक्कै नै एउटा वृद्ध आश्रम भनेपछि मान्छेले फेरि सोच्ने कसरी सोच्ला, त्यो आफ्नो ठाउँमा छ। हामी चाहिँ यहाँनिर चाहिँ आमाहरूलाई देखिरहेछौँ। अहिले मेरो अगाडि चाहिँ लगभग 5-7 जना 10-15 जना आमाहरू हुनुहुन्छ र अरू आमाहरू कता हुनुहुन्छ, लगभग 20-22 जना 19 जना जति हुनुहुन्छ अरे भन्ने कुरा सुनिएको छ। ल हेर्नुहोस् त, एउटा अचम्मको कुरा, एउटा बुढी आमालाई आश्रममा ल्याएर यहाँनिरको संस्थापकज्यूहरूले पाल्नुभएको छ, लालन पोषण गर्नुभएको छ। आफ्नो छोराले जसरी उहाँहरूले लत्ता कपडा खानेकुरा ट्याम टेबलमा दिनुभएको छ, यसमा सरकारको पनि एकचोटि ध्यान गइदिएदेखि हुन्। यहाँ त लगभग 5 रोपनी जति त जग्गै रहेछ। यो जग्गामा कसैले दान गरेर यो घर यत्रो बडा लगभग 30 जना अट्ने क्षमताको बनाइदिएको रहेछ भने अझै कति रोपनी जग्गा बाँकी छ। त्यसमा कुनै स्थानीय सरकार, नगर सरकार भनौँ न, प्रदेश सरकार, केन्द्रीय सरकारले यो 5 रोपनी जग्गामा भवन राखिदिएदेखि अझै 100-150 जना आमा बुबाहरू त्यस्तो घरबार विहीन भएर बसेको भनौँ न, बिचरा आफआफ्नो भनौँ न परिस्थितिले गाह्रो साह्रो अप्ठ्यारो भएर बसेका ती आमाहरूलाई यहाँ 5 रोपनी जग्गामा 2-3टा बिल्डिङ बन्थ्यो होला, लगभग 100-150 200 जना अट्थ्यो होला। पक्कै नै काठमाडौँ जस्तो भक्तपुर जस्तो ठाउँमा 5-5 रोपनी जग्गामा होइन ठाउँ यत्रो खाली छ, तर कुनैले पनि यहाँनिर भनौँ न यो बनाउन पर्छ भनेर सोच विचार गरेको रहन्छ भने पक्कै नै यो भिडियो हेरेर, यो सामाजिक सञ्जाल हेरेर कहाँ रहेछ हामी पनि सहयोग गर्न चाहन्छु भनेर अमेरिका, अस्ट्रेलिया, हङकङ, जापानमा रहनुभएका आमा बुबाहरू कोही बिचरा भनौँ न म पनि एउटा आश्रम बनाएर मेरो नाम कृतिमान राख्न चाहन्छु, सदाभर त्यो आश्रममा मेरो नाम होस् भित्तामा भनेर कसैले होइन सम्पत्तिको लोभ नगर्ने ती श्रद्धालु भक्तजन जस्तै श्रद्धालु एउटा भनौँ न समाजसेवीहरू यस्ता व्यक्तित्वहरू कोही जन्मिएका छन्, यो भिडियो उहाँहरू मार्फत पुग्यो भने हामी पनि गर्छौँ भनेर यहाँनिरको सानो ठिमी भक्तपुर होइन, ओम वृद्ध आश्रमलाई सम्झेर कोही आमा बुबाहरू यदि आएर दान दक्षिणा र यी आमाहरूलाई सहयोग गर्न चाहनुहुन्छ भने हामीलाई जन्म दिने आमा, आमाभन्दा ठुलो यो संसारमा के छ र आमाभन्दा यो संसारमा ठुलो को छ र आमाकै छातीमाथि टेकेर हामी हिँडेका छौँ धरती आमामाथि। र आमाहरूलाई यहाँनिर भनौँ न यहाँ पालिराख्नु भएको छ संस्थापकज्यूहरूले। उहाँहरूलाई पनि गाह्रो होला आफ्नो परिवार पाल्नु होला, आफ्नो इष्ट भनौँ न हरेक काम कार्यमा काम गरेर एक दिन होइन दुई दिन होइन वर्षौँ दिन पाल्नु छ। त्यसैले यो भिडियो जतिले हेर्नुहुन्छ, अब उहाँ मैले भन्नुभन्दा नि अगाडि यहीँको संस्थापकबाट के छ कसो छ, आउने दिनहरूमा उहाँहरूले कसरी यो संस्थालाई चलाइराख्नु भएको छ उहाँहरू आफैले भन्नुहुन्छ। अचानकको पीडा अचानकलाई थाहा हुन्छ, खुकिरीलाई कहाँ थाहा हुन्छ र मलाई पीडा परेको छ प्रकाश भुजेललाई मलाई थाहा छ, मैले उहाँहरूको पीडा कहाँ देख्न सक्छु र उहाँहरू आफै भन्नुहुन्छ। आमा नमस्ते, कति वर्ष हुनुभयो?
नमस्ते छोरो, म यही साल हो छोरो।
आमा यही संस्थामै हुनुहुन्छ।
हजुर,
हजुरको नाम?
नाम लक्ष्मी धिताल,
लक्ष्मी धिताल। घर कहाँ हो तपाईँको पहिलाको?
सिन्धुपाल्चोक छोरो,
ल हेर्नु त, मेरो गाउँको आमाको हुनुहुँदो रहेछ, भाग्यले यसरी भेटाउँछ। सिन्धुपाल्चोक कहाँ?
चौतारा,
चौतारा। ठुलो सिरुबारी सानो सिरबारी।
सानो सिरबारी, सानो सिरबारी।
ल हेर्नुहोस् त, म कसरी ठ्याक्कै पत्ता लगाएँ, ठुलो सिरबारी भने आमाको घर सानो सिरबारी रहेछ। अहिले मैले उता सयौलेतिर भन्थेँ होला, झ्याडीतिर भन्थेँ होला, थाहा छ आमा?
हजुर।
थाहा छ? कसरी आइपुग्नु भयो यो ठाउँमा चाहिँ?
हुन्छ, हामी सघाइदिन्छु।
हजुर,
म अब यसो घुम्दै फिर्दै डुल्दै अनि म आएँ छोरो।
छोराछोरीले ल्याएर राखिदियो कि आमा?
म दुई परिवार हो छोरो, मपट्टि छैन,
दुई परिवार, तपाईँपट्टिको कोही पनि छैन, त्यही भएर आज आश्रममा आइपुग्नु भयो।
कोही पनि छैन छोरो। हजुर,
कठैबाट कति वर्ष रे?
यही साल हो छोरो, हजुरहरूले नै विचार गर्नु।
एक साल भनेपछि त आमाको उमेर।
तपाईँ यहाँ बसेरै कुरा गर्नु न ल।
जन्ममिति चाहिँ उहाँ
हजुर हजुर, आमा पनि बस्ने, आमालाई पनि बस्ने व्यवस्था गरिदिनु न ल।
आमा पनि बस्नु न, हो त त्यसरी।
अनि
आमाले पहिला मलाई स्वागत गर्ने भन्नुभएको छ।
ए हो, ल ल,
ल आमाले मलाई आशीर्वाद दिनुहुन्छ, अनि त्यहाँपछि हामी बसेरै कुरा गरौँला।
यसो यो यहीँ राखिदिउँ, यहीँ राखिदिउँ।
ल ल आमा,
यो चाहिँ मार्दिनँ ल एकछिन।
यतिखेर हामी वृद्धाश्रम, जो कोही ओम वृद्धाश्रम भक्तपुर सानो ठिमी।
उहाँहरूको सब छेक्छ होला होइन, फेरि अडियो कम होला
यस
छेक्ला।
ल आमा आशीर्वाद
बाबु, मेरो छोराको धेरै फुलोस् फलोस्, आँट्याको रूप होस्, नौदुर्गा देवी र नारायणले शिरमा बास गरून्, मुहा सरस्वती माता, हातमा लक्ष्मी माता।
कठै
यो छाती निरोगी भएर जुन बाहिर साह्रो सफलै मात्रै भएर जे चितायो नारायणले पुर्याइदिउन् है छोरो।
कठै भएर thank you so much आमा, आमाको आशीर्वाद पक्कै लाग्नेछ।
ल
ल thank you so much.
ए छोरी, एउटा चाहिँ यो दिउँ त ल प्रसादी
ल
प्रसाद भनेर दिदी एउटा के अरे
ल
एउटा। बाबु धेरै नारायण हरिले साथ दिउन्,
thank you thank you.
न सम्मान त यता।
सफलै मात्रै है छोरो, नमस्कार मात्रै हो है
यो लगाइदिनु आमा, यो सबै
आश्रममा। सरी सरी सरी।
एउटा एउटा सबैलाई लगाइदिनु।
बाबु।
उता लगाउनु
सदा सर्वदा सुखी रह।
स्वागत छ है।
मलाई बोलाइदिइरहेको अनि म टिका लगाउँदिनँ
आमालाई दिदीको आमालाई
होइन।
भगवान्ले सदा
हुन्छ, सबैलाई
राख्छ
जति छ त्यति गरिदिनु न, टिका लगाइदियो हुन्छ सबैलाई। खातामा हाल्न त कहाँ
होइन,
नमस्कार छोरो, नमस्कार।
आश्रममा बिचरा
माला एउटा एउटा
माला एउटा चाहिँ
कहाँनिर छ
यो कता हेर्नुपर्ने कुरो?
ऊ ए यता फर्क, कहाँ दक्षिणपट्टि फर्काएर राखेको?
यो यता त उत्तर भयो होइन र, दक्षिण यता भयो, उत्तर यता, पूर्व यता,
दक्षिण होइन, पूर्व
पूर्व यता
पश्चिम, पूर्व पश्चिम।
घाम उदाउनु उता हो नि।
महादेव त उता फर्केर बस्नुभएको नि।
जति जाने अब त्यो अनुसार भयो, अब मिलाउनु पर्छ। त्यसको लागि नै वेटिङमा छौँ हामी।
यो राख्नेले कसरी राख्यो भन्ने कुरा
उत्तर फर्किनु पर्ने हो कि?
आज्ञा हजुर।
हो। भनेपछि यति मन्दिर बनाउनको लागि राम्रोसँग लाग्यो भने 10-5 लाख त लाग्छ। भित्र बसेर ध्यान गर्ने ठाउँ बनायो भने चाहिँ 5-10 लाख चाहिँ लाग्छ यहाँ चाहिँ।
यहाँ पिलर चाहिँ उठाउनु मिल्दैन होला सर।
यहाँ त पहिला त पहिलाको गुरुहरूले नै गरे होला नि यो त, गुरु महाराजहरू।
हजुर हो, अहिले यो अहिले पहिल्यै गुरुहरूले होला।
अब यो चारपट्टि उठायो हुन्छ कि
चार